दर्शकवृन्द, आज हामी छौँ पोखरा बागलुङ राजमार्ग, जसलाई मध्य पहाडी लोकमार्ग समेत भन्ने गरिन्छ। मध्य पहाडी लोकमार्गको यो जौबारी सडक खण्डमा आज हामीले ट्राफिक चेक जाँच के कसरी हुँदैछ भनेर हेर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको वडा प्रहरी कार्यालय बगर र त्यहाँ रहेको ट्राफिक चेकपोस्टमा कार्यरत प्रहरी नायब निरीक्षक रञ्जित आचार्यको कमान्डमा आज यहाँ ट्राफिक चेक जाँच हुँदैछ। के कसरी हुन्छ हामी उहाँसँग जानकारी लिँदैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते सर, नमस्ते।
आज यो जौबारी सडक खण्डमा यहाँको नेतृत्वमा कमान्डमा ट्राफिक चेक जाँच हुँदैछ, के के हेर्नुहुन्छ आज जानकारी दिनुहोस् न।
आज हामीले सम्पूर्ण जस्तै फोकस लाइटहरू है, अब लोकल गाडीहरूमा
हजुर।
अब भाडा लिस्ट अहिले नयाँ बढेको भाडा लिस्टहरू छ। अनि त्यसपछि अहिले यस्तै जस्तै कुखुरा बोक्ने गाडीहरू, खसीहरू, सिङ्गल क्याब, डबल क्याबहरू, यिनीहरू फोकस लाइटहरू जडान गरिरहेको, यिनीहरूलाई अब अहिले तुरुन्तै कारबाही नगरे पनि यिनलाई यसरी झिक्नुहोस् भन्ने कतिसम्म हामीले झिकिरहेको पनि छौँ।
हजुर।
अनि सम्झाइ बुझाइ यिनलाई त्यो अनुसारले कहिले कागज राखेर एक घन्टापछि जस्तै झिकिदिए ल झिकेर आफै लिएर आउनुहोस्, अनि त्यसपछि तपाईँलाई कारबाही हुँदैन। अनि त्यो हिसाबले सम्झाइ बुझाइ गरेर छोडिरहेछौँ। रातिको हकमा यो फोकस लाइटले गर्दा अन्य विपरीत दिशाबाट आएको सवारी साधनहरूलाई उहाँहरू चालकहरूले जस्तै मोटरसाइकलहरू, स्कुटीहरूले, अनि त्यसपछि साना सवारी साधनहरू, जीपहरू, उनीहरूले फोकस लाइट बालिदियो भने त्यति क्लियर देख्नुहुन्न।
हजुर।
त्यसपछि उहाँहरू आफै अनियन्त्रित भएर कोही आफै पल्टिने, कोही कता ठोकिने, कोही स्वयं गाडीमा गएर ठोकिने, त्यो घटना घटिरहेको हुनाले अहिले यो डिजिटल लाइटहरू सबै हामीले झिके।
हजुर, हुन्छ, हामी हेरौँ।
यो चारवटा लाइटले के गर्छ भने अब चारवटा लाइट हजुरले बालिदिनुहुन्छ, विपरीत दिशाबाट आइरहेको छ नि त गाडीहरू, त्यो विपरीत दिशाबाट आएको गाडीलाई के हुन्छ, आँखामा यसको यो टिकी लाइट यति फोकस पर्छ नि, उसले केही देख्दैन कि यो हाइवेमा। अनि त्यसपछि ऊ कता जाओस्, अनि ऊ अनियन्त्रित हुन्छ, ऊ दुर्घटना हुने कारण त्यो हो।
आफै पनि त्यो परेको
तपाईँले गर्दाखेरि अर्को सवारी साधन दुर्घटना पर्छ कि।
हजुर
अब यो यतिसम्म आँखालाई असर गर्छ यो टिकी लाइटले है, यो डिजिटल लाइट यिनीहरू राख्ने होइन हजुरहरूले।
हजुर हस्
अहिले सबलाई हामीले भन्दै कारबाही गर्दै यो हटाइरहेछौँ है, यस्तो राख्ने होइन हजुरहरूले।
हस्, म निकालिदिन्छु सर।
यो तपाईँको कारणले गर्दा अर्को सवारी साधनलाई क्षति पुग्छ, हानि हुन्छ, एक्सिडेन्ट हुन्छ। अब तपाईँले यहाँबाट फोकस बालिदिनुहुन्छ, उताबाट आउने त मरिकै देख्दैन, नदेखेपछि के गर्ने? हजुर नै हो नि त मेन कारक होइन। त्यही भएर हजुरले नै अर्को सवारी साधनलाई सुरक्षित गर्न हजुरले निकालिदिनु। अब जस्तै रातिमा हिँड्नुहुन्छ, हाइलाइट बालिदिनुहुन्छ, अब उताबाट आउनेले ठिक छ तपाईँले हाइलाइट गाडी उता छैन भने चाहिँ बाल्नुहोस् है, उताबाट आएछ भने लो गरिदिइहाल्नु न, डिम गरिदिनुहोस्, उसले पनि गर्छ। ल उसले एकचोटि थाहा पाएन भने एकचोटि हाई गरिदिनु, एक दुईचोटि हाई डिम हाई डिम गरिदिनु बित्तिकै उसले थाहा पाउँछ, थाहा पाइहाल्छ नि, उसले नै लो डिम मागिरहेको छ भने उसले नि लो गर्छ, त्यो अनुसारले गर्नु होला नि है। तपाईँले चिट पनि काटिसकेको छ, चिट काटेपछि हटाइदिनु न।
म निकालिदिन्छु।
अब निकाल्नु भएन भने गाडी नै हामीले लगेर निकाल्छौँ है, हामीले नै लगेर निकाल्नु पऱ्यो भने ठिक हुन्न कि यो।
हजुर हजुर, म आफै निकाल्छु।
हजुर फेरि किन यो गरौँ भनेर हो कि हजुरले नै गर्नुहोस् कि यो है, तपाईँलाई डिस्टर्ब हो कि यो, आफै निकाल्नु सर, लगेर निकालिदिइहाल्नु नि है।
हजुर हजुर, मै आफै गर्छु। हस् सर,
यो निकालिदिनुहोस्, यिनी अनावश्यक नराख्नु कि यो हजुरको लागि हो। अगाडि क्लियर भए पो हजुरले क्लियर देख्नु होला त होइन र? अगाडि नै क्लियर छैन भने के तपाईँ झुकेर गाडी चलाएर हेर्नुहुन्छ र?
69 6901 नम्बरको एनएस कालो मोटा प्रहरी नगरेर बेसीको जाँदैछ सर, रोड खोजेको रोकिएन, त्यो काटिदिएला भन्ने।
हजुरको अलि अगाडि ल्याइदिनु, अलि अगाडि ल्याइदिनु। यति भएपछि राम्रो देखेन र सर? अलि राम्रो देखियो नि त अब होइन? तपाईँलाई नि खुल्ला भएन र? अनि हजुरलाई हो नि, यसले गर्दा कति डिस्टर्ब हुन्छ।
होइन, त्यो त राख्नुहोस्, त्यो मालासाला त केही भएन है, यस्तो अनावश्यक नराख्नुहोस् के। अनि यता पछाडि आउनुहोस् अब है। अब यहाँबाट हेर्नु त, तपाईँले यहाँबाट हेर्नु देख्नुहुन्छ। अब यसको लागि के हामीले यसरी झुकेर हेर्नुपर्ने भयो प्यासेन्जर,
होइन सर, होइन, त्यो अब नम्बर प्लेट चाहिँ अब
त्यही भएर ठिक छ। यसको हजुरहरूले टेक्नै पर्छ, पाउँदैन राख्नु छ भने यसमा राख्न सक्नुहुन्छ कि यत्रो मिलाएर। यो अनावश्यक यो पुरै राख्नु मिल्दैन कि है।
हुन्छ सर, यो काटेर अब भोलितिर ठिक हुन्छ।
एउटा पाउदानी राख्नुहोस्, मजाले मिल्छ यहाँ। अनि त्यसपछि दुईतिर नम्बर क्लियर राखिदिनुहोस्। अनि यो अनावश्यक डिजिटल लाइटहरू नराख्नुहोस्,
त्यो चाहिँ त्यो पछाडिको त्यो उसलाई चाहिँ कि त्यो सानो बल्छ, त्यो देख्दैन भनेर त्यो एक्स्ट्रा त्यो फकलाइटहरू त के पनि राखेको छैन, त्यो पछाडिको अलिक सेफ्टीको लागि भनेर राखेको थियो।
ठिक छ, गर्नु भएन।
त्यस्तो झिलिमिली त्यो साइडको लागि।
तपाईँहरूलाई नगर्नुहोस् भने होइन, गर्नुहोस्, तर यसरी अनावश्यक नगर्नुहोस्। आफै साउजी हुनुहुन्छ कि के तपाईँ?
हजुर।
आफै साउजी? अनि साउजीले त बुझ्नु पऱ्यो नि, आफ्नै गाडी होइन र। कहाँ पुग्ने सर?
म उल्लेरी।
अनि माथि त पुरै प्रेसर हर्नको छ त सोलीहरू सबै।
होइन, त्यो त बजाउन मैले सर गीत
खै बजाउनु त एकचोटि हेरौँ। अर्को
होइन, यो यहाँ मैले युजै गर्दिनँ सर, माथि गाउँमा
कहाँ गर्नुहुन्छ त? ल एकचोटि यहाँ पनि गर्नु न, हेरौँ। अलि जोडले गर्नु। यो झिकिदिनु है, झिकिदिइहाल्नुहोस्। माथिको प्रेसर हर्न झिकिदिनुहोस्।
माथि त यस्तो समस्या हुन्छ सर गाउँमा होइन।
होइन त्यो होइन सर।
गाउँतिर अलिक हुन्छ सर।
हजुर,
अनि सिटीमा छुट्टै हो, उसमा छुट्टै गर्न त पाइएन नि सर।
त्यो तपाईँहरूलाई इजाजतै छैन नि त यो राख्न। कि ल ठिक छ, यातायातबाट ठिक छ, यातायातले स्वीकृति दिएछ, तपाईँले निवेदन दिएर ओके छ भने राख्नुहोस्।
त्यहाँ त तपाईँ यस्तो हो सर, अब मैले मेरो कुरा सुनिदिनु सर एउटा है।
हुन्छ हुन्छ सर भन्नु न।
यस्तो ठाउँ छ कि भिड होइन, त्यहाँ गएर त्यहाँको वस्तुगत स्थिति पनि अलिकति उस गरेर यो चाहिँ कार्यान्वयन गराउनु पर्छ जस्तो लाग्छ मलाई सर होइन।
कुन ठाउँमा?
उल्लेरीमा के तलबाट माथिबाट गाडी आयो भने तलबाट गाडी गयो भने बिचमा चाहिँ कहीँ पनि साइड दिने ठाउँ छैन सर होइन। त्यो कारणले माथिबाट हर्न बजाएपछि तल रोक्छ सर, अनि त्यहाँबाट हामी चाहिँ तल गइन्छ।
सबै अफरोड हो?
एकदम अफरोड सिङ्गल बाटो हो एकदम।
सिङ्गल बाटो कि डबल छ?
गएर वस्तुगत भिडियो देखाइदिने भने पनि देखाइदिन्छु मैले त्यहाँको, एकदम लास्टै अप्ठ्यारो बाटो हो, त्यो भएर चाहिँ बाध्यताले राखेको हो सर।
त्यस्तो अप्ठ्यारो छ भने त तपाईँले त त्यस्तोमा त झन् एकदम सुरक्षितले हिँड्नु पऱ्यो नि। किन सहचालकलाई एकदम दुरुस्त राख्नु पऱ्यो।
सुरक्षित एकदम। हेर्नु न गाडी अब यति धसै धसै हिँड्नुपर्छ, अब साइडमा नपुगेर हेर्नु न।
अब त्यस्तोमा त अब झन् बर्खा लाग्दैछ, बर्खामा चिप्लो हुन्छ है। अब पछाडि अब
त्यहीँ अब गाडी चलाएको 6-7 वर्ष भयो सर मैले है, अहिलेसम्म अब त्यस्तो चाहिँ भइरहेको छैन। अब त्यहाँ चाहिँ हामी ऊपर त्यसो गरेर तल कि माथिबाट उस नगरेसम्म तल चाहिँ गाडी छोड्न गाह्रो हुन्छ।
यहाँ टाल्ने हो नि त सबैले देख्ने गरी
त्यहाँ टाँसेको उकियो क्या सर, यो सुपर बुल लागेको होइन त मैले।
होइन। त्यसलाई एउटा लेमिनेसन गर्नु है, अनि त्यो दुईतिर सबैले देख्ने गरी हो।
हजुर
यो त तपाईँले हेर्ने होइन नि त।
हो,
यहाँ सर्लक्क यहाँ यत्रो बस्नु भएको छ, उहाँहरूले देख्ने होला नि त यो त। मैले यति रुपियाँ यहाँदेखि यहाँ गएको यति
टाँसेको उकियो क्या सर, त्यो उकिएर अनि फेरि यहाँ राखेको न
होइन, यो नगर्नुहोस् है, यस्तो गल्ती नगर्नु। यो तपाईँको लागि मात्रै व्यक्तिगत भयो। यो सबै यहाँ यत्रो बस्नु भएको छ, यो लगभग तपाईँको त्यो 36 सिट छ भने 36 जना बस्नु भएको छ, 36 जनाले हेर्नु परेन यो होइन।
हजुर पऱ्यो
मैले यति रुपियाँ दिनुपर्छ है भन्ने उहाँलाई थाहा हुनु पऱ्यो नि होइन।
हो,
यो तपाईँको लागि होइन नि त, उहाँहरूको लागि हो, उहाँको सुविधाको लागि हो।
होइन हस् हस्
त्यो गर्नुहोस् है। अर्कोदेखि भोलिदेखि फेरि ए मलाई यस्तो यस्तो गर्यो नभन्नु होला, उहाँहरूको सुविधाको लागि हो यो।
हुन्छ हस् हुन्छ
उहाँले त आफ्नो पैसा त हेर्नु पाउनु पऱ्यो नि, मैले यति रुपियाँ तिर्ने रहेछु यहाँ जाँदाखेरि भनेर सर्लक हेर्नु पाउनु परेन नि होइन।
हो।
यो जसरी भयो नि भोलि आउँदाखेरि यो हुनु पऱ्यो है। लेमिनेसन गर्नु होला, अर्को नयाँ बनाएर अनि टाल्नु होला है। हस् त, धन्यवाद। आप कहाँ जाना है?
मुक्तिनाथ।
मुक्तिनाथ।
हाँ,
आपका डॉक्यूमेंट
लाइन लगा दो फिर।
ठीक है, साइड लगे।
भन्सार ना सर, सर भन्सार दिखाना पड़ेगा।
भन्सार देखाइ न।
दिखा।
इंडिया कौन सा जगह से?
वेस्ट बंगाल,
वेस्ट बंगाल,
वीरगंज से घुसे, वीरगंज से।
वीरगंज।
यहाँ वो पास भाषा में बनता है ना सर,
पास तो वहाँ है, वो सीमाना में।
सीमाना है, भाषा बोला।
हाँ, म्याग्दी का सीमाना है ना, वहीं पर है।
अच्छा।
डीएलआरसी है आपका?
हाँ
देखे है ना?
गाड़ी के
सेफ्टी तो ठीक है आपका, सेफ्टी आपका ठीक है, दोनों ने हेलमेट पहना है ना, ये चीज ठीक है। लॉन्ग रूट जाना है, सेफ्टी तो अपना होना चाहिए ना।
हाँ, लॉन्ग रूट फुल सेफ्टी चाहिए। हाँ, thank you.
ठीक है, ज़्यादा स्पीड मत चल जाइए ना, स्लो 60-70 बस, 60-70।
वही। हाँ।
हाँ, बस उससे भी कम में हम चलाते हैं, 40-50 में भी जाते हैं हम तो धीरे धीरे।
होइन, ऑफ रोड में थोड़ा टर्निंग है तो उसमें 30-40 वो भी ठीक है, स्टेट है तो 60, ज़्यादा से ज़्यादा 65, 60, 65, इसी में चलना से ठीक है ना।
हेलो गुरु, नमस्ते। एकचोटि तल आइदिनु न, तल आउनुहोस् त।
सर हजुर यो फोकस लाइट त भएन त,
हेर्नुहोस् न यो लाइट, बुझ्नुभयो नि, डबल डबल राख्नु भएको छ। हजुरले लाइट बाल्नुहुन्छ, तपाईँसँग प्रत्यक्ष अपोजिट आउने चालकको आँखामा पर्छ यो, बुझ्नुभयो नि। र अगाडि नजिकको चिज वस्तुहरू देखिँदैन र दुर्घटना धेरै सडकमा चाहिँ बढ्छ। त्यही भएर तपाईँले यो निकाल्नु पर्यो। अहिले निकाल्नुहोस्, तपाईँलाई हामी सम्झना पठाइदिन्छौँ है। ल निकाल्नु,
म ग्यारेज जानु लाग्छ सर।
यहीँ निकाल्ने हो, बुझ्नुभयो नि। जानु निकाल्नुहोस्।
यो त बोल्दैन, त्यति राख्या हो।
होइन बोल्दैन भने चाहिँ झिकिदिने हो, झिकिदिइहाल्नु होला है।
यो झिकिहाल्यो अहिले नै झिक्नु कि उतै गएर झिक्नु?
होइन झिकिदिनु केही हुन्न। यसले गर्दा के हुन्छ भने अरूलाई असर पर्छ कि, यो भनेको डिजिटल लाइट हो नि।
ए बोक्दा राख्नु भएको छ सानो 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 ल्याउनु।
अनि उहाँको बिलबुक हेरौँ त, खसी बोक्ने गाडी यतिवटा त भनेर त्यसमा लेखेको छैन हेरौँ। तपाईँहरूले खसी बोक्नु भएको छ नि गाडीमा, यो खसी बोक्ने गाडीमा के छ थाहा छ? यो जनावरहरूको मापदण्ड छ है, यति फुट यति चौडाइ यतिमा मजाले हामी पनि बसेर जान पाउने भन्ने उहाँहरू त्यो जनावरको नि अधिकारको कुरो हो नि त यो। अनि कति किलोमिटर गइसकेपछि दाना पानी अनि परालहरू बिछाउनु पर्छ हजुरहरूले, यहाँ त परालहरू बिछाउने होला नि हजुरहरूले,
पुरै भुसो दुई बोरी हालेको त्यो भुतेर सबै पिसा भयो।
त्यो त हुन्छ त ठाउँ ठाउँ, त्यही भएर रोक्ने झार्ने अनि त्यसपछि यिनीहरूलाई दाना पानी गराएर लग्ने भन्ने यो
त्यही पनि तपाईँ दाना उता थाहा पायो भने त कहाँ छ मार्छ।
के
जस्तो यिनीहरूले दाना पानी धेरै खुवाइदिनु थाहा पायो भोलि गयो बढी गयो।
धेरै खुवाउने होइन नि त, ठिक्कै ठिक्कै कति खुवाउने त्यो अनुसार लग्ने होला नि।
यो त यसले अब गाडीमा बसेपछि दाँत हिँड्दो रहेछ।
जस्तै यो माथि छत हाल्ने होइन यो,
यो त मरिहाल्छ सर, यो नगराए त सबै खचिन्छ कि। जस्तो यो पार्टिसन नबनाएपछि त्यही त यो पार्टिसन नभएपछि सबै खचिन्छ कि।
होइन माथि पनि हाल्नु भएको छ होला नि त खसी, माथि हाल्ने होइन नि त यो त। पार्टेसन गराउनु त त्यही अनुसारले हाइट चाहियो नि त।
योभन्दा हाइट बढी पाउँदा
तपाईँहरू त यो पार्टेसन गर्नै मिल्दैन यो गाडीमा, जति छ यति सीमितमा लग्ने हो, त्यो माथि यो हाल्नु मिल्दैन।
योभन्दा बढी पाउँदा हिँड्ने
तपाईँहरूलाई यसमा कारवाही हुन्छ, तपाईँहरूको मापदण्ड छ यसमा कतिवटा हाल्ने भन्ने कुरो है।
हामीले 45 बढी हाल्ने गरेको छैन प्रायः।
त्यो बढी हाल्ने होइन, जस्तो बढी भन्ने जस्तै ल बसहरूमा 36 सिटे 40 सिटे हुन्छ, अनि 40 सिटेमा 60 जना हाल्दा के हुन्छ हो?
त्यो बच्चालाई हजुर हो त्यो त
यसमा नि अब 20 जना 25 20वटा 25वटा खसी बाख्रा राख्ने हो नि त, 25वटा ठाउँमा 50वटा राख्यो भने के हुन्छ?
हामीले अब तपाईँको यसको एउटा पार्टिसन छ, पार्टिसनको बाहिर हाल्ने गरेका छौँ।
अनि त्यही भएर
काँडाको न हाम्रो काँडाको घाँडीमा
त्यो कुरो भएन के एउटा यो पनि जनावरको मापदण्ड छ, त्यो अनुसार तपाईँहरूले पालना गरेर लिएर हिँड्नुपर्छ नि। पशु क्वारेन्टाइन त अब बनाउनु भएको छ है, अब यसमा त भेटनेरी बनाउनु भएको छ सबै।
अबदेखि यसरी नल्याउनु है, ल्याउनु छ भने माथिको फालिदिनुहोस् है। त्यो माथिको अब माथिबाट ल सबै पिसा फेरिदिन्छ अरे त्यो खसीहरूले बाख्राहरूले होइन, अनि तलको आएन असर, अनि तलको त्यही, अनि त्यसपछि मऱ्यो भन्नु होला बाटोमा यताउति, त्यही त हो नि।
एउटा कुरा त तपाईँको कुरा त एकदम सही, यो त हामीलाई सहीमा सही ठिक छ।
सही तरिकाले लैजानु न।
तर कुरा के भन्दाखेरि अब हाम्रो अब सल्यानको ल्याउँदा तपाईँको यो आफ्नो मात्रै हाल्दा तपाईँको कति आउँछ भने 25 लगभग 22-23 र 24-25 आउने। अब हामीले यो गाडीको भाडा कति तिर्नुपर्छ भन्नुहुन्छ अब कतारी तिर्नु, त्यो त समस्या हो नि क्या।
होइन, तपाईँले बोक्ने नै त्यति नै हो,
अब फेरि अब अहिले हामीले खसी बसमा भेट्ने दिँदैन, बसमा हाल्नै मिल्दैन अहिले, बसमा हाल्ने त्यही त म त तपाईँको बसमा हाल्ने म भेट्ने पनि दिँदैन।
बसमा त मिल्दैन।
अनि हामीलाई तपाईँहरूले झार्ने समस्या
खास ट्रकहरूमा बोक्ने हो नि त, यसरी त यो सिङ्गल क्याबमा होइन नि त।
यो अब नेपाल सरकारले केही यसको व्यवस्था गरिदियो भने त्यो, नत्र अहिले प्रायः गाडीमै जनसङ्ख्या छैन।
यस्तो छ अब, किनभने
हजुरले किनेर ल्याउनु हो कि घरको?
यो किन ल्याएको, कहाँ घर
किने
किनेको गाउँबाट
किनेर ल्याएको? गाउँबाट एउटा दुईवटा, तपाईँको रोल्पामा 10वटा, फेरि सल्यानमा आएर 8-10वटा, त्यही पुऱ्याएर।
हामीले कतिपय हाम्रो ट्रकमा पनि पुग्दैन हाम्रो।
होइन, ठिक छ
अनि तपाईँले जरेर काट्नु भएन?
कहाँ?
खै त्यो बिल्लु कहाँ खायो?
सर। नमस्ते हजुर, नमस्ते नमस्ते, आराम हुनुहुन्छ? कहाँसम्म पुग्यो? ल म भित्र आएर तपाईँहरूको भाडा लिस्ट टाँस्नु भएको छैन? अलि यस्तो सिसामा देखिने गरेर राख्नु होला नि, यताबाट पनि देख्नुहुन्छ उहाँहरूले, त्यो ठिक छ। एउटा यता फर्काएर राखिदिनु होला होइन, एउटा त्यहाँ फर्काइदियो भने यो त उहाँहरूले ठ्याक्कै देख्नु पनि भयो।
त्यसलाई लेमिनेसन गरेर यता टाँसिदिनु पर्ने हो।
लेमिनेसन गरेर यसो टाँसिदिनु होला। सर यो महिला सिटमा महिला मात्र बस्ने हो है, उहाँहरूको अधिकार हो है। हजुर पछाडि गइदिनु होला। अनि यो सामान चाहिँ यसमा राखिदिनु होला, सिटमा नराख्नुहोस् है, किनभने चाहिँ उहाँ बिचरा उभिनु भएको छ, हजुर पछाडि गइदिनु, उहाँ हजुर यता बस्नुहोस्। त्यो होइन कि यो सिटको सामान तल राखिदिने हो, उहाँहरू महिलाहरूलाई अगाडि ठिक छ। अशक्त भनेको अशक्त, अब ज्येष्ठ नागरिक भने तपाईँहरू ज्येष्ठ ठिक छ अहिले बस्नुभयो, हजुरहरूभन्दा अलि ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई सिट दिने हो। छैन भने हजुर बस्नुहोस्, के भएन हजुरहरू होइन, ठिक छ। त्यसमा नभएको अवस्थामा बस्नुहोस् होइन। अब बिचरा उहाँ उभिनु भएको छ, हाम्रो एकजना सरले अब यो सामान पनि त्यस्तो नगर्नुहोस् है, बरु यता साइडमा राखिदिनुहोस्, सिटमा नराखिदिनु क्या। बस्ने उहाँहरूलाई बस्ने अधिकार छ नि त, अब सामान बस्ने अधिकार होइन होला नि सामानलाई त होइन, त्यो नगरिदिनु होला।
मेसिन छ कि जिल्ला छोड्नु भयो?
उहाँ उभिनु भएको छ भएपछि एकजनाले उहाँ सहायक चालक हुनुहुन्छ हजुरको, उहाँले यता सामान राखिदिएर उहाँलाई यहाँ बस्नुहोस् है भन्ने हो नि त।
हस् हस्।
उहाँहरू भनेको त हजुरहरूको देउता हो त होइन र? उहाँ हुनुहुन्छ र सर्वस्व हजुरहरूलाई हो, उहाँ नै नचढ्दिएपछि गाडी कसरी पुग्ने? त्यही भएर उहाँलाई जसरी चढ्नुहुन्छ त्यसरी हतार हतार गरेर नझारिदिनु होला। ठिक छ, अलिकति कमजोर जस्तो हुनुहुन्छ, यसो हात समातेर मजाले डोराएर अनि सट्टै बाटो क्रस हुन्छ, एकछिन वेट गराइदिनु होला उहाँहरूलाई। किनभनेपछि कोही यस्तो घटना धेरै भएको छ, सट्टै गाडी हजुर रोकिदिनुहुन्छ, कोही अगाडिबाट स्वाट्टै बाटो क्रस गर्नुहुन्छ, अनि त्यसपछि यताबाट साइड अझ पछाडिबाट आउने गाडीले ठक्कर दिन्छ। त्यस्तो बेला एकछिन हल्ड गराइदिनु होला उहाँहरूलाई, हामी क्रस हुन्छौँ त्यसपछि हजुरहरू जानु होला भन्नु होला, कि भने बिस्तारै हजुरले क्रस गरिदिए नि केही हुँदैन है, त्यो गरिदिनु होला है। हस् हस्, नमस्ते। हस्।
दर्शकवृन्द, आज हामीले हेऱ्यौँ पोखरा बागलुङ राजमार्गको जौवारी सडक खण्डमा के कसरी ट्राफिक चेक जाँच भइरहेको छ तपाईँले हेरिसक्नु भएको छ। प्रहरी नायब निरीक्षक रञ्जित आचार्यको कमान्डमा यहाँ ट्राफिक चेक जाँच भएको छ। आज के के भयो, कसरी चेक जाँच गर्नुभयो भन्ने सन्दर्भमा फेरि हामी उहाँसँग कुराकानी गर्दैछौँ। कस्तो रह्यो आजको बताइदिनुहोस् न चेक जाँच।
आजको सम्पूर्ण लगभग हामीले 50, 60, 70वटासम्म सबै साधनहरू सम्झाइ बुझाइ गऱ्यौँ। कतिपयको लाइटहरू डिजिटल लाइटहरू झिकिदिएको पनि छौँ, झिकेर राखिदिएको पनि छौँ। कतिपयको कागज राखेर अब जस्तै हामीले नै यहीँ झिक्दाखेरि अब तार कटिङ गर्दाखेरि गाडी सर्ट हुने कारण पनि हुन्छ। त्यो हिसाबले ग्यारेजमा लगेर झिकेर आउनुहोस्, अनि त्यसपछि कागजपत्र लिएर जानुहोस् भने त्यसरी सम्झाइ बुझाइ गरेर पनि छाडेको छौँ। अनि प्यासेन्जरहरूलाई अब जस्तै महिला सिट, ज्येष्ठ नागरिक, अपाङ्ग सिट यस्तो हेरेर पनि के कसो छ भनेर त्यो अब जस्तै कोही महिला सिटमा सब्जी राखेको नि पाइयो, अनि त्यसमा अब यसरी सब्जी राख्ने होइन, उहाँ गाडीहरूलाई नि सम्झाइ बुझाइ गरेर अनि अबदेखि महिला सिटमा महिला राख्नुहोस्, ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक राख्नुहोस्, अपाङ्ग सिटमा सकभर ज्येष्ठ नागरिकहरूलाई जसरी हजुरहरूले भगवान् मानेर चढाउनुहुन्छ नि गाडीमा, त्यसै गरी हात समातेर डोराएर तरल झारिदिनु भने हामीले धेरै सम्झाइ बुझाइ गरेको छौँ।
हजुर हजुर। अब यो राजमार्ग पोखरादेखि बागलुङ भने पनि होइन मुस्ताङको कोरेला नाकासम्म पुग्छ, मध्य पहाडी लोकमार्ग, त्यसपछि यो कालीगण्डकी करिडोरसँग पनि जोडिएको छ यो राजमार्ग। र यहाँ अधिकांश पर्यटकहरू यो सडक हुँदै हिँड्नुहुन्छ र तीर्थयात्रीहरू, भारतीय र नेपाली तीर्थयात्रीहरू बढी मुक्तिनाथ जानुहुन्छ पनि। उहाँहरूलाई यो सडक प्रयोग गर्दाखेरि यो ठाउँमा जाँदाखेरि कतिपय हाई अल्टिच्युडका कारणले समस्या पनि भएको देखिया छ, के सुझाव दिनुहुन्छ?
होइन, मोटरसाइकलहरूलाई नै सुझाव दिएको छौँ। जस्तै एकदम बाटो राम्रो छ यहाँदेखि है, बाटो राम्रो छ। अब त्यो बाटो राम्रो बाटो भयो भन्दैमा 100को स्पिड 80-90 स्पिड नहिँड्नु होला। ठाउँ ठाउँमा 60को स्पिडको हामीले बोर्ड छ, अहिले त्यो बोर्ड अलिक पुरानो छ, पुरानो भइसकेको छ।
हजुर
अब त्यसमा फेरि अब अलिक दिनपछि व्यवस्थित हुन्छ, राम्रो हुन्छ, अनि उहाँहरूलाई पनि थाहा हुन्छ। अहिले बिचबिचमा बेला बेला हामी राडागढबाट पनि यतिको लिमिटमा जस्तै 60को लिमिट छ भनेपछि 70सम्म 10सम्म हामीले उहाँहरूलाई छोडिदिएका छौँ। त्यसपछि 70 क्रस भइसकेपछि 80, 90, 85, 75 यस्ता कारबाही गरिरहेको छौँ। 70 क्रस भएपछि कारबाही गरेको छौँ ओभर स्पिडमा, नत्र भने अहिले छैन त्यो।
हजुर, हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै।
हस् हस्।